श्री भानुभक्त रामायण राम हृदय अध्याय 2। कैलाशमा भगवान सदाशिव थिया ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै पियारी हितकी श्री पार्वतीजीली। एक दिन पार्वतीले तहाँ शिवजी थिए सोधिन चरणमा परी, आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका संसार तरन्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा, नौका झै तरी जान्छ झटपट गरी त्यस नर्की देहै तहाँ। त्यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, केही तत्त्व नपाई मूर्खहरू त मानिसरी ठान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया सो क्या न तिनले गर्या, सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र म भनु हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु यी ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी, जसको हो सब यो बताउनुहोस्, जस्तो हो सब यो बताउनुहोस् सन्देह मेरो हरि। यस्ता प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया, राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् आकाशरी, सब ढाकीकन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, जस्तै तस्तै जसकन पाई नाथ जगत नाना किसिमको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ कहीँ क्या श्री सूर्यलाई पनि, लोकता भन्छ उड्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि, योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ उफगत घुम्छन् ऊ पर्वत भनी, घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुन्या जनहरू भन्छन् ती मानिस भनी, राम ता हुन् परमेश्वरै सकलयो चौधै भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ क्या त्यस्तै राममा पनि, शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुनयो संवाद सीतारामको, भूभार हर्नु थियो हर्या जब सबै छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भया थियो जसै, सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान, कुन आज अर्को कहूँ, राम हुन् ब्रह्म यिनैकी शक्ति बली माया भनेकी महु। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सब यो गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो महिला यी बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर र परशुरामको जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि पछि जो ता बनैमा पस्या। यस्तो जे जति काम भया त सब काम तर्न्या महु तापनि, गर्न्या महु तापनि। भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी ती त हुन्, कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा पनि। आत्मा और परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर त्यो आज जानी लिनु। जुन जुन चिज अनात्मा हुन् तै झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब जुटी जान्छ ती पुरुषका मैतुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो, खुब गुप्त राख्नु भनी। तत्त्वज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्वज्ञान हनुमानलाई रघुनाथ ले यही दिनुभो तहाँ, सोही ज्ञान तिमी थै कहीँकन सक्या सम्पूर्ण मैले तहाँ। सुन्यौ पार्वती रामको हृदय यो, जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्त्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम होस् त पनि लौ यसलाई खुब पाठ गरी, रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेरि विस्तार गरिन् त सुन्न मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिव थे गरिन् पनि तहाँ, हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो केही बुझ्या कामको। सुन्नोस् रामलीला भनेर म उपर माया बहुतै धरी, सब लीलाहरू फेर बताउनुहोस् जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुनि र शिवले खुब प्रेम राखी भनी, जो जो हुन् सब रामचरित्र शिवले ताहाँ बताया पनि। यी भूमिकन रावणादि वीरले भारी बनाइदिया, भारी भई रुँदै गइन् वही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी, आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ, दौडी क्षीर समुद्रकातिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा ली स्तुति तहाँ गर्या थ्या जसै, सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोरी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोक लाई विपत्ति दियो, इन्द्रादिहरूको त तेज सहजमा खैचेर त्यसले लियो। यसलाई अब मारी बक्सनुहोस् मानिस सरीका बनी, मानिसदेखि मर्यास भनेर वरदान दिइरह्या छु पनि। ब्रह्माको बिनती सुनेर भगवान को यो हुकुम भो अनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनककी भई, छोरो भइकन जन्मला म दशरथ जीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरौँला बिन्तीमा तिम्रो भनी। अन्तर्ध्यान भगवान तही हुनुभयो त्रैलोक्यका नाथ अनि। अन्तर्धान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि, ब्रह्माले खुसी भई अराउनुभयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी तलमा गई, बानर भइकन सब तिमी बसिरह्या सहाय जस्ता भई। ब्रह्माजी अनि सत्यलोक गई गया यति अरा ईश्वरी यति अराई ओरी।
इन्द्रादि पनि बानरै भइरह्या सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा, तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भएनन् तहाँ। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि, हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्तिका पति ऋष्यशृङ्गी ऋषि छन् ती डाकनु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरको खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सब ताप छुट्नन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। ऋष्यशृङ्ग वशिष्ठ दुई ऋषिले याग गर्न लाग्या जसै। पायसको थलिया लिकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आज लेउ महाराज छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी कौशल्या र ती कैकेयी कन दिया पायस दुवै भाग गरी। खानै बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या र ती कैकेयीसित भनिन् खै भाग मेरो भनी। दुवैले दुई भाग देखि झिकी भाग तिनको पुराई दिया। तिन रानी मिली केही पायस तहाँ सम्पूर्ण खाई लिया। तीनै रानी ती गर्भिणी पनि भया त्यस देवताको सरी। देखि यो सब रानीका सकल लोग खुसी भया त्यस गरी। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया। देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गया। हात जोरी बहुतै स्तुति पनि गरिन् ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियौ। मेरा आज उदर विषय बसी यहाँ यो जन्म अहिले लियौ। देख्या भक्त अपार दया हजुरको हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमा झल्कोस् पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन लौ बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी सब पाप नष्ट गराउला त करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ। मातर जुन छ हजुरको हित कुरो हो सबै थोक यहाँ। दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यौ। तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यौ। होला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ। तिम्रो पुत्र भएर जन्मन गया व्यर्थैमा गर्थ्या कहाँ। कौशल्यासित बात पनि यति गर्या बालक सरीका बनी। चेष्टा बालक कैलिया प्रभुजीले खुब रुन लाग्या पनि। थाहा भो दशरथ जिला इर गया दर्शन गर्या थ्या जसै। देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तक्षणमा तही जात कर्म पनि भो सब काम गुरुले गर्या। कैकेयी तीरथ भरत हुन गया आनन्दमा सब पर्या। जुम्ल्याहा दुई पुत्र पाउँदी भइन् ताहा सुमित्रा पनि। जेठा लक्ष्मणता भया र दुईमा शत्रुघ्न कान्छा बनी। तीन रानीतिर चार पुत्र सुकुमार जन्मिसक्या थ्या जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै। कौशल्यासुत वशिष्ठ गुरुले नाम राम भन्नु भनी राख्या कैकेयी पुत्रको भरत नाम जम्ल्याहाको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत थिए शत्रुघ्न खेल्दा भया पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालककाल बिति गई गयो प्रभुजीको सब बाल लीला गरी चारैको व्रतबन्ध भो पढिसक्या सब शास्त्र खुब बोध गरी। खेल्थ्या केही दिनमा शिकार वनमा सच्चा शिकारी बनी। राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरैसरीका, लीला अपार छन् भगवान हरिका, लीला अपार छन् भगवान हरिका। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई श्री रामायण वाचन गरेर सुनाइरहेको छु, जो भानुभक्त आचार्यजीले लेख्नु भएको हो उहाँकै शब्दशैलीमा। मेरा केही गल्ती कमी कमजोरीलाई औल्याइदिनु होला ताकि म अगाडि आउँदै गरेका वाचनमा त्यसलाई सुधार्ने मौका पाऊँ। अब यो अध्याय अनुसारले हाल्नलाई अलिक समस्या हुने रहेछ, किन भन्दा छोटो छोटो अध्याय भएका कारणले गर्दाखेरि 2 मिनट 3 मिनटको मात्रै भएका कारणले गर्दाखेरि मैले मौका विचार गरेर भिडियो अपलोड गर्न विचार गरेको हुँ। कतिसम्म मिनटको भिडियो अपलोड गर्दा उचित हुन्छ त्यो पनि अवश्य पनि मलाई भनिदिनु होला। 10 मिनट 20 मिनट 30 मिनट एउटा भिडियो कतिको बनाउँदा हजुरहरूलाई उचित हुन्छ त्यही अनुसारले म प्रयास गर्नेछु। हजुरहरूको अमूल्य सुझाव मलाई दिन नबिर्सिनुहोला। यति भन्दै आजको लागि बिदा चाहन्छु। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। मेरो भिडियोलाई साथीहरू मार्फत सेयर गर्नुहोला ताकि अरूले पनि सुन्ने मौका पाउनुहोस्। यति भन्दै आजलाई बिदा दिनुहोस्। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।